नमस्कार, बीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता पदम पाण्डेको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज हामी कार्यक्रम नागरिक सरोकारको पहिलो एपिसोड लिएर दर्शकहरू सामु उपस्थित भएका छौँ। लोकतन्त्र, सुशासन, नागरिक अधिकार र सूचनाको हकलाई स्थापित गर्दै स्थानीय र राष्ट्रिय नागरिक सरोकारका विषयको सत्य, तथ्य र निष्पक्ष बहस, संवाद र अन्तर्क्रिया कार्यक्रम नागरिक सरोकारको पहिलो एपिसोडमा यहाँहरूलाई स्वागत गर्दछु। लोकतन्त्रको स्थापनापछि मुलुकमा सञ्चार माध्यमहरूको तीव्र विकास भएको छ। सूचना र प्रविधिको विकाससँगै मुलुकमा धेरै सञ्चार गृहहरूको स्थापना र प्रिन्ट, डिजिटल र अनलाइन मिडियाहरूको विस्तार भए पनि अझै पनि आम सञ्चार माध्यममा विश्वसनीयता र जवाबदेहिताको कमी नै देखिन्छ। सत्य, तथ्य र निष्पक्ष समाचार र सूचनाको अपेक्षामा रहेका आम जनता भ्रामक, तथ्यहीन र प्रायोजित हल्लालाई सत्य मानेर बस्नुपर्ने अवस्था एकातिर रहेको छ। अझ सामाजिक सञ्जालका सूचना र समाचारलाई आधार बनाउने हो भने नेपाल हल्लै हल्लाको देश हो भनेर मान्नुपर्ने हुन्छ। एक थरी हल्ला पिट्नेहरू छन् भने हामीहरू पनि कान नछामी कागका पछि दगुर्नेहरू पनि कम छैनौँ। विश्लेषक भनिएका बुद्धिजीवीहरू पनि आग्रह र पूर्वाग्रहका एकपक्षीय राग अलाप्न र दृष्टिविहीनले हात्ती छामे जस्तै अनुमानको खेती गर्न व्यस्त छन्। यही वास्तविकतालाई बोध गरेर हामी सत्य, तथ्य र निष्पक्ष सूचना र समाचारको वाहक बनेर तपाईहरू सामु उपस्थित भएका छौँ। हामी जनसरोकारको विषय र आम नागरिकका चासोलाई उठान मात्र गर्दैनौँ, सम्बन्धित निकाय समक्ष जवाबदेहिताको खोजी पनि गर्छौँ। हाम्रो सरोकार आम नागरिकको आवाज बन्नु हो। हाम्रो उद्देश्य जनसरोकारको मुद्दामा पैरवी गर्नु हो। हामी सुशासन, पारदर्शिता र जवाबदेहिताको खोजी गर्छौँ। मुलुकको विकासको बाधक बनेको भ्रष्टाचारको विरुद्धमा आम नागरिकसँग सहकार्य गर्न चाहन्छौँ। हामी तीनवटै तहका सरकारका कार्यहरूप्रति जनताको अभिमत खोज्दै जनता र सरकारका बीचको पुल बन्न चाहन्छौँ। आउनुहोस्, आम नागरिकको एकता र सहकार्यबाट विकृति, भ्रष्टाचार र बेथितिको अन्त्य गरौँ। सही अर्थमा लोकतन्त्र र नागरिक अधिकारको उपभोग गरौँ। आज हाम्रो कार्यक्रमको पहिलो एपिसोड भएकाले हामी आफ्नै कुरा गर्दैछौँ। आज हामी आम नागरिकका कुरा गर्दैछौँ। हामी आम नागरिकलाई सार्वभौम नागरिक भनेर संविधानले मानेको छ। संविधानले मात्र होइन, हाम्रा पार्टी र नेताले पनि हामीलाई राष्ट्रका मालिक भनेर मक्ख बनाउँछन्। कसैले जनता जनार्दन भनेर भगवानको श्रेणीमा पनि राख्न पछि पर्दैनन्। तर साँचो अर्थमा के हामी सार्वभौम छौँ त? प्रश्न गर्ने बेला भएको छ। अरूका पछि लाग्दा लाग्दा हामी पिछलग्गु, अनुयायी र दास त भइरहेका छैनौँ। कसैका पक्षमा ताली र कसैको विपक्षमा गाली वर्षाउने हाम्रो बानीले कतै हाम्रो स्वतन्त्र अस्तित्व बन्धकमा त परेको छैन। हामीहरू कसैका लागि मागी खाने भाँडो, खेल्ने फुटबल वा खेलौना त बनिरहेका छैनौँ। आउनुहोस्, 2007 सालपछि रैतीबाट प्रजा बनेका र पछि प्रजाबाट जनता बनेका हामी नागरिकहरू आफ्नो हक र अधिकारप्रति सचेत र कर्तव्यप्रति जिम्मेवार बनौँ। राम्रो काम जसले गरे पनि राम्रो भनौँ, नराम्रो काम जसले गरे पनि विरोध गरौँ। आउनुहोस्, आजको कार्यक्रमको सुरुवात गरौँ आम नागरिकको सर्वाधिक चासोको विषयबाट। त्यो विषय हो भ्रष्टाचार। पछिल्लो समय नेपालमा सर्वाधिक चासो र चर्चाको विषय भ्रष्टाचार बनेको छ। ललिता निवास प्रकरणमा काङ्ग्रेस नेता तथा पूर्व मन्त्री विजय कुमार गच्छेदारलाई अख्तियारले अभियुक्त बनाई मुद्दा दायर गरेको प्रसङ्ग सेलाउन नपाउँदै वर्तमान सरकारका प्रभावशाली मन्त्री मानिएका गोकुल बास्कोटाको कमिसन डिलको अडियो टेप प्रकरण र राजीनामापछि नेपालमा विगतदेखि वर्तमानसम्मको राज्य र सरकार तहबाट हुने भ्रष्टाचारको भयावह स्वरूप उदाङ्गो भएको छ। सङ्घीयताको कार्यान्वयनसँगै मुलुकका तीन तहका सरकारहरू क्रियाशील भइरहँदा ती सबै सरकारहरूले गर्ने कामको पारदर्शिता, जवाबदेहिता र सुशासनको अवस्था कस्तो छ भन्ने बारेमा आम नागरिकले प्रश्न गर्न थालेका छन्। भ्रष्टाचारको नियन्त्रण गर्ने जिम्मेवारी प्राप्त संवैधानिक संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा भ्रष्टाचार बढेको प्रतिवेदन सार्वजनिक गरेको छ। जनताको कर र राजस्वको ठूलो अंश स्थानीय तहको बजेटका रूपमा आउने गरेको छ। कतै केन्द्रमा अरब र करोडका भ्रष्टाचार र कमिसनका डिल र बार्गेनिङका खेल भए जस्तै हाम्रा प्रदेश र स्थानीय सरकार पनि त्यही मार्गमा त हिँडिरहेका छैनन्। आम नागरिकले निगरानी बढाउनु जरुरी छ। भ्रष्टाचार गर्नेहरू केवल भ्रष्टाचारी मात्र हुन्, कुनै पार्टीका नेता होइनन् भन्न सक्नुपर्छ। भ्रष्टाचारीलाई पार्टीले संरक्षण होइन, कारवाही गर्नुपर्छ। हालसम्म सत्ता र शक्तिमा रहेका प्रधानमन्त्री, मन्त्री, न्यायाधीश, सचिव र उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गरी अवैध र स्रोत नखुलेको सम्पत्ति जफत हुनुपर्छ। यो नागरिकको आवाज हो। आदरणीय दर्शकवृन्द, हामी नागरिक सरोकारको विषय अन्तर्गत आम जनसरोकारका विषयहरूमा विभिन्न व्यक्तिहरूसँग संवाद पनि गर्ने गर्छौँ र आजको यस एपिसोडमा हामी विश्वव्यापी समस्याका रूपमा रहेको अहिले बन्न पुगेको कोरोना भाइरसको समस्या, यसको बारेमा आम जनसमुदायहरू त्रसित भइरहेको स्थितिमा त्यस विषयमा केही संवाद गर्ने उद्देश्यले हाम्रो स्टुडियोमा हामीले अतिथिलाई बोलाएका छौँ र आजको अतिथि हुनुहुन्छ गुल्मी जिल्ला अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कविराज भुसाल। सर्वप्रथम उहाँलाई यो स्टुडियोमा स्वागत गर्न चाहन्छु। स्वागत।
धन्यवाद, नमस्कार। यस बी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार।
डाक्टर साहब आराम हुनुहुन्छ?
हजुर।
डाक्टर साहब त आराम हुनुहुन्छ, तर अहिले सिङ्गो विश्व कोरोना भाइरसले सङ्क्रमित हुँदैछ र ठुलो त्रासको रूप यसले लिएको छ र विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई अन्तर्राष्ट्रिय महामारीका रूपमा घोषणा गरेको छ र सौभाग्यवश अहिलेसम्म नेपालमा कोही पनि यसबाट सङ्क्रमित भइसकेको अवस्था छैन। तर पनि खुला सिमानाका कारणले गर्दा नेपाल कोरोना भाइरसको उच्च जोखिममा रहेको भनिएको छ र यो कोरोना भाइरसका बारेमा आम सर्वसाधारणका बिचमा जुन अन्यल र एउटा आतङ्कको परिस्थिति सिर्जना भएको छ, यसमा उच्च सतर्कता अपनाउने कुराहरू, सावधानी अपनाउने कुराहरू र यसबाट बच्ने उपायका बारेमा विशेषज्ञकै मुखबाट केही कुरा सुन्न आम जनताहरू इच्छुक भएको अवस्थालाई मध्यनजर गरेर हामीले आज डाक्टर साहबसँग यो कोरोना भाइरसको बारेमा केही संवाद गर्न गइरहेका छौँ। डाक्टर साहब, अहिले विश्वव्यापी समस्या बनेको र नेपालमा पनि अत्यन्त त्रासको विषय बनेको यो कोरोना भाइरस यो कस्तो प्रकृतिको भाइरस हो, यसको बारेमा केही बताइदिनुहुन्छ कि?
हो, कोरोना भाइरस आफैमा भाइरस नयाँ होइन, तर यसको जुन प्रजाति अहिले हामीहरू बिचमा फैलिरहेको छ, हाम्रो विश्वमा एउटा अन्तर्राष्ट्रिय रूपमा जनस्वास्थ्यको चासो भएर फैलिरहेको छ, यो एउटा पक्कै पनि पहिल्यैदेखि हामीसँग व्याप्त रहेको कोरोनाको एउटा नयाँ प्रजाति भने हो। यसलाई बुझ्नुपर्दा हामीहरूले सन् 2002-3 मा चाइना तथा हङकङमा भएको सार्स भनेर फैलिएको भाइरस, त्यसपछि आएर सन् 2012तिर त्यसपछि आएको मर्स, मिडल इस्ट रेस्पिरेटरी भाइरस भनेर पूर्वी मध्य एसियाको भागहरूमा कतार, दुबई, बहराइन, कुवेत यो भागहरूमा समस्या निम्ताएको भाइरसको त्यही परिवारभित्र रहेको एउटा नयाँ प्रजातिको कोभिड-19 अहिले नाम दिएको एउटा नयाँ प्रजातिको मात्र कोरोना भाइरस नै हो यो हाम्रोमा।
हजुर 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 हजुर
यसको हामीहरूसँग चाहिँ पुरानै भाइरस हो, नयाँ प्रजाति आएको छ।
हजुर
हामीहरूलाई यो भनेर हामीहरू एकदम नोबल नाम दिएछ, ए नयाँ रोग नै आयो भनेर आत्तिनको लागि भन्दा पनि एउटा हामीसँग पहिलेदेखि आइरहेका विभिन्न फ्लूहरू, सिजनल फ्लूहरू, रुगाखोकीहरूको फरक तरिकाले आएको रोग
हामी कहाँ चाहिँ आम फ्लूहरू पनि सिजनल रोगका रूपमा चाहिँ आइरहन्छन्। त्यस्तै कहिले बर्ड फ्लू, कहिले स्वाइन फ्लू भनेर विभिन्न प्रकारका फ्लूहरू पनि छन्।
हो। हो,
अब त्यसै मध्येको एउटा यो फ्लूकै रूप हो भन्ने कुरा नै भयो यो।
हजुर,
तर यसको चाहिँ प्रजाति, जिन, नामाकरण मात्र नयाँ हो।
हो हो हो
यो हामीसँगै नै पहिले एक्जिट भएकै कुनै एक प्रकारको चाहिँ फ्लू नै हो यो। त्यसो भनिरहँदाखेरि यो विशेषतः मध्यपूर्वतिर चाहिँ अलि बढी पहिलेदेखि नै फैलिएको, कहिले यसलाई अब सार्सकै मर्सकै रूप जस्तै भयावह रूप चाहिँ लिएको भनिएको र अहिले पछिल्लो समयमा चिनको वुहान प्रान्तबाट यो चाहिँ विश्वका लगभग 60 देशमा फैलिएको स्थितिले विश्वव्यापी समस्या बनेको यो रोग अब कसरी मानिसमा सङ्क्रमित हुन्छ, यसको माध्यम कुनै जीवजन्तु अथवा पशु पक्षीको माध्यमबाट हुने हो कि सङ्क्रमण, वा चाहिँ यो कुन माध्यमबाट मान्छेमा कसरी सङ्क्रमण हुन्छ?
हो। सन् 2019 को डिसेम्बर 31मा चाइनाको वुहान प्रान्तबाट सुरु भएर अहिले यो मार्च 4, 2020 सम्ममा आइपुग्दा हजुरले भने जस्तै 60 भन्दा बढी देशमा फैलिसकेर अनि हाम्रो चाहिँ लगभग लगभग 93,000 जति व्यक्तिहरूलाई प्रभावित गरिसकेको यो भाइरस त्यही भेगमा पुरानो जस्तो हाम्रो चाइनाको भेग, मिडल इस्टको भेगहरू सँगसँगै अहिलेको हाम्रो ग्लोबलाइजेसन, अन्तर्राष्ट्रियकरणको जमानामा सजिलै व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जाने हुँदा विश्वको विभिन्न देशहरूमा एकदम अझै छिटो, पहिलाभन्दा छिटो फैलिरहेको छ। त्यो हेर्दा हाम्रो पहिलाभन्दा बिरामीको सङ्ख्याहरू पहिलाको गराउने सार्सको भन्दा, मर्सको भन्दा बढी छ। तर त्यो हुँदैमा हामी आत्तिहाल्नुपर्ने पनि होइन। जसरी हाम्रो सार्सको एउटा सार्स लागेपछि मर्न सक्ने सम्भावना 100 जनामा 7% जस्तो, अनि मर्समा चाहिँ 33% सम्मको, त्यो हेर्दाखेरि अहिलेको हाम्रो कोरोना भाइरस त्योभन्दा अलिकति मध्यम नै देखिन्छ। 100 जनामा 2 जनादेखि 3 जनाको लगभग मृत्युदर देखिएको छ। त्यो मृत्युदर पनि खास गरेर सामान्य व्यक्तिहरूमा भन्दा पनि 60 वर्षभन्दा माथिको बुढाबुढीहरू अनि अलिकति पुरानो मुटु सम्बन्धी समस्या, फोक्सो सम्बन्धी समस्या रहेका त्यो खाले व्यक्तिहरूमा अथवा जसको रोग प्रतिरोधात्मक क्षमता पहिल्यैदेखि कम भएका हुनुहुन्छ उहाँहरूमा अलिकति बढी समस्या देखिएको छ। अनि सौभाग्यपूर्ण भन्नुपर्छ हामीहरूले, प्रायःजसो यो भाइरलजन्य रोगहरू, रोग प्रतिरोधात्मक क्षमताहरू सानो बच्चा बच्चीहरूमा पनि थोरै कम हुन्छ। तर यो भाइरसमा हेर्दा हाम्रो अहिलेसम्मको जति पनि डाटाहरू छ सबै हेर्दा सानो बच्चा बच्चीमा त्यस्तो मोर्टालिटी जसरी हामी भन्यौँ नि 80% भन्दा बढी ठुलो मान्छेहरूमा छ भनेर त्यस्तो नराम्रोहरू बच्चा बच्चीमा चाहिँ देखिएको छैन। त्यसकारण हामी अझै बढी उच्च जोखिम भएका व्यक्तिहरू जसरी बुढाबुढीहरू, पुरानो फोक्सो सम्बन्धी, मुटु सम्बन्धी अथवा जीर्ण रोग भएका बिरामीहरूले अझै बढी सतर्क रहौँ, ख्याल गरौँ। हामी यतिकै पनि सौभाग्यशाली छौँ, अझैसम्म हाम्रो देशमा आइसकेको छैन। तर हजुरले पहिल्यै भनिसक्नुभयो खुल्ला नाकाको कुराहरू छ, अन्तर्राष्ट्रियकरणको जमाना छ। सो कुरालाई मध्यनजर गर्दै हाम्रो देशको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि टेम्परेचर नाप्नको लागि इन्फ्रारेड थर्मोमिटर होइन, जसले चाहिँ चरो छ कि नै भनेर नाप्न सकिन्छ, त्यो नाप्ने कुराहरू जडान गरिएको छ, परामर्श दिने कुराहरू राखिएको छ। चाइनाबाट लिएर आएको हामीहरूको 175 जना व्यक्तिहरूलाई पनि क्वारेन्टाइनमा राखेर त्यो अवधि सकिसकेको छ, उहाँहरू स्वस्थ हुनुहुन्छ भन्ने कुराहरू छ। भर्खर मात्र 4 जना सम्भावित भन्ने कुराहरू भएको छ, उहाँहरूमा पनि छैन भन्ने कुराहरू भएको छ। यो कुरामा हामी सौभाग्यवाली छौँ, सौभाग्यशाली छौँ। तर सरले भने जस्तो हाम्रो कसरी सर्छ भन्ने कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले अब आइसक्यो अथवा आउनुभन्दा अगाडि ख्याल गर्नुपर्ने कुराहरू यही नै हो। जसरी हाम्रो यो सार्स भाइरस चाहिँ बिरालोजन्य है त्यसरी सरेको थियो भनेर पछि रिसर्चहरूले देखायो।
हजुर,
जसरी मर्सहरू चाहिँ क्यामल ऊँटहरूबाट सरेको देखियो, त्यसरी नै अहिलेको यस कोभिड-19 कोरोना भाइरस पनि यो पनि सायद कुनै पशुजन्य रोग अथवा पशुपन्छीहरूबाट आएको हुनसक्छ भन्ने आकलनहरू छ, पूर्ण रूपमा प्रमाणित भएको छैन।
भइसकेको छ।
त्यसकारण एउटा कुरा चाहिँ पशुपन्छीसँगको सम्पर्कमा ख्याल गरौँ अथवा पशुजन्य मासु खाँदा, अन्डा खाँदा, माछा मासुहरू खाँदा पूर्ण रूपमा पाकेको मात्र खाउँ। त्यसपछि हुने भनेको हामीले देखिरहेको सम्पर्कको माध्यम भनेको सबैभन्दा महत्त्वपूर्ण भनेको हाच्छिउँ गर्दा खोक्दा निस्किने छिटाहरू हो। त्यसकारण हामी सबैले, हुन त हामी धेरैको बानी नै छ, स्वस्थ बानीमा पर्दछ, त्यो सबैमा छ, अझै यसलाई बढावा दिउँ। कुनै पनि बेला खोक्दा हाच्छिउँ गर्दा मुख छोप्ने बानीहरू डेभलप गरौँ। त्यसपछि हातमा आएको छिटाहरूलाई धुने गर्ने गरौँ अनि अन्य व्यक्तिहरूलाई पनि बच्न लगाउँ। जसलाई अलिकति आफूलाई रुगाखोकी लागेको छ उहाँहरू बाहिर नजाउँ, अरूलाई पनि सर्न सक्ने वातावरणबाट बचाउँ। अनि प्रायःजसो 14 दिनभित्रमा, जस्तो हाम्रो 175जना चाइनाबाट ल्याइएको विद्यार्थीहरूलाई पनि राखियो, त्यसरी नै 14 दिनसम्मको क्वारेन्टाइन राख्दा लगभग यो भाइरस देखिँदैन भन्ने छ। यत्रो 93,000 केसहरूमा एकजनामा मात्र 14 दिनभन्दा लामो पिरियडमा चाहिँ पछि रोग देखिएको छ, नत्र 14 दिनको पिरियड हेर्दा एकदमै राम्रो छ। अब हामी बच्नका लागि सर्ने कुराहरू हेर्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मुख नाकबाट निस्किने छिटाहरू, त्योबाट बच्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा
श्वास प्रश्वास सम्बन्धी नै समस्या मूल हो यो।
हो। एकदम यसले गर्ने असर पनि श्वास प्रश्वास अङ्गमै हो। नाक, मुख, पछाडिको फ्यारिङ्स भन्छ, ल्यारिङ्स भन्छ, त्यसपछि फोक्सोको भागहरू, श्वास नलीदेखि श्वास फेर्ने हाम्रो फोक्सोसम्मको भागहरू मुख्यतया यही नै असर गर्ने हुँदा यहीँबाट नै भाइरस निस्किन्छ र यहीँबाटै सर्छ। अब कतिसम्म भनिएको छ भने जसरी यसरी आछ्यौँ गर्यो, यसरी टेबलहरूमा बस्यो भने पछि गएर मैले त्यहाँ लगेर हात राखेँ भने मेरो हातमा आउन सक्छ भन्ने कुराहरू छ। त्यसकारण पहिलो कुरा चाहिँ हाम्रो चाहिँ हाच्छिउँ गर्दा, थुक्दा, खोक्दा निस्किएको छिटाहरू धेरै पर जान नदिउँ। अझै खास गरेर रुगाखोकी लागेको मान्छेहरूले मास्क लगाउँ। त्यसपछि त्यो अवस्था आयो केही गरेर छिटाहरू बाहिर निस्क्यो भने हात धुवाउँ, अन्यले पनि हात धुवाउँ। त्यो सम्पूर्ण हाम्रो पहिलेदेखि नै हामीले सबैले गरिरहेको स्वस्थ बानीभित्रमै पर्दछ।
हजुर, यसमा म पछि आउँछु डाक्टर साहब। यो कोरोना भाइरसको सङ्क्रमण भयो कि भनेर शङ्का लाग्ने जस्तो लक्षणहरू यसका के हुन्छन् त्यसको बारेमा बताइदिनु न।
हो सर, अब अहिले पनि हाम्रो यति बेलाको मौसममा हाम्रो अस्पतालमा पनि आउने बिरामीहरूमा ज्वरो, रुगाखोकी अत्यन्त बढी मात्रामा छ। अब तपाईँलाई कोरोना नै शङ्का लाग्छ भने पनि हामीहरूले यो बेलामा भेट्ने भनेको, कोरोना आउँदा भेट्ने भनेकी ज्वरो होइन, 100 डिग्री, 100.4 डिग्रीभन्दा माथिको ज्वरो, शरीर एकदम गल्ने, रुगाखोकी लाग्ने, कसैमा खकार आउँछ, कसैमा सुक्खा खोकी हुन्छ, जिउ दुख्ने, जोर्नीहरू दुख्ने, मासुहरू दुख्ने आउँछ। अब यो हेर्दा हामी यत्तिकै त्रसित नहौँ, यत्तिकै पनि अलिकति त्रसित हुने वातावरण बढ्दो छ।
यी लक्षण त सामान्य फ्लूमा पनि आउँछन्।
हो, म त्यही भन्दै थिएँ सर। यसरी अब जसरी हामीसँग अहिले सम्पूर्ण बिरामीहरू आइरहनु भएको छ, अहिलेको यो समयले पनि होला हामीसँग त्यो लक्षण लिएर आउने बिरामी अन्य पनि धेरै हुनुहुन्छ। त्यसकारण प्रत्येक ज्वरो र रुगाखोकी आउँदैमा मलाई कोरोना लाग्यो भनेर हामी त्रसित नहौँ, हामी सुरक्षित हौँ, तन्दुरुस्त हौँ, तातो पानी खाउँ, झोलिलो कुराहरू खाउँ, चिसोबाट बचौँ है। अनि रेगुलर हामी सधैँभरि अन्य रुगाखोकी लाग्दा जसरी हामी बचेर बसिरहेछौँ त्यो उपायहरू अवलम्बन गरौँ, नआत्तियौँ, हताश नहौँ।
जस्तो यसबाट बच्ने कुरा नै बुद्धिमानीपूर्ण रहेछ होइन।
एकदम।
अब अहिलेसम्म यसको चाहिँ उपचार पद्धति अहिलेसम्म प्रमाणित भइसकेका छैन, तर यो खोजीको विषय नै छ भनिएको छ।
हजुर। हो
अब यो रोग लाग्नबाट बच्नु नै सबैभन्दा उत्तम हुने र सतर्कता अपनाउनु, सावधान रहनु नै उचित हुने र त्यसका लागि भिडभाड भएको ठाउँमा नजाने, डाक्टर साहबले भने जस्तै हात सफा गर्ने, मास्कको प्रयोग गर्ने, स्वस्थ रहने विविध जुन हाम्रा उपायहरू छन्।
हो
अहिले पछिल्लो चरणमा चाहिँ हात नमिलाउने एउटा अभियानकै रूपमा पनि आएको छ।
हो
हाम्रो नमस्कार गर्ने बानी नै यो चाहिँ स्वस्थ रहेछ भन्ने कुरा प्रमाणित हुँदैछ। जस्तो हाम्रो हात धुने बानी पनि हामी नेपालीहरूको सामान्यतया त्यो 5-7 सेकेन्ड मात्रै चाहिँ हात धुने प्रचलन छ। यसलाई चाहिँ स्वास्थ्यका कोणबाट खास हात धुनु भनेको चाहिँ रोगरहित हुने दृष्टिकोणले कसरी धुँदा उपयुक्त हुन्छ त्यसको बारेमा बताइदिनु होला।
हो सर, एकदम अत्यन्त महत्त्वपूर्ण कुराहरू, जनचासोको विषयहरू भन्नुभयो सरले। प्रायःजसो यो हात धुने कुरामा चाहिँ स्वास्थ्य सेवा प्रदायकहरूलाई चाहिँ 6 चरणमा गर्ने भनेर भनिएको छ।
सायद मलाई लाग्छ हामी आम जनसमुदायमा जाँदा यो सम्पूर्ण 6 चरण 6 पटक पुरा गर्न हाम्रो आम जनसमुदायमा त्यति सम्भव अथवा हामी अवलम्बन नगरौँला कि भन्ने डर लाग्छ मलाई। सो सँगसँगै विभिन्न अध्ययनहरूबाट के भनिएको छ भन्दा 20 सेकेन्डसम्म साबुन पानी खोलेर धारा बगिरहेको धारामा साबुन पानीले 20 सेकेन्डसम्म मिची मिची हातको प्रत्येक कुना कणहरूमा 20 सेकेन्डसम्म धोइयो भने धेरैजसो कीटाणुहरू हामी चाहिँ हटाउन सक्छौँ, बच्न सक्छौँ भन्ने कुराहरू आएको छ। त्यसपछि सरले उपचारको पाटोहरू जोड्नुभयो। यो यसको उपचारको पाटोको लागि सुरुमै हामी कुरा गरिहाल्यौँ भाइरल रोग हो भनेर। भाइरल रोगहरूमा कुनै कुनै भाइरसहरूको लागि स्पेसिफिक त्यो भाइरललाई काम गर्ने औषधि, जसरी ब्याक्टेरियल रोगहरूमा हामीहरू एन्टिबायोटिक चलाउँछौँ त्यसरी नै स्पेसिफिक रूपमा काम गर्ने एन्टिभाइरलहरू सबै भाइरससँग हामीले चाहिँ विकसित भइसकेको छैन। सो अवस्थामा यसले हामी पहिले पनि कुरा गऱ्यौँ, धेरैजसो आउने समस्याहरू भनेको सामान्य रुगा खोकी ज्वरो नै हो। सोको लागि हामीहरूले ज्वरोलाई उपचार गर्न सक्छौँ, रुगा खोकीलाई उपचार गर्न सक्छौँ, अन्य समस्या आउँदा त्यसलाई गर्न सक्छौँ। तर कोरोना भाइरसलाई नै मार्ने भनेर चाहिँ यो उपचार विधि एकदमै ठिक छ भनेर बाहिर अध्ययन अनुसन्धानबाट आएको छैन। तैपनि औषधि तथा भ्याक्सिनको लागि अध्ययनहरू चाहिँ भइरहेको छ।
अहिले पछिल्लो समयमा शिक्षा मन्त्रालयले पनि चैत्र 5 गतेभित्र विद्यालयहरूको परीक्षा सक्ने भनेर चाहिँ निर्देशन दियो। 5 नम्बर प्रदेश सरकारले पनि मेला महोत्सवहरू चाहिँ आयोजना नगर्ने भनिरहेको छ। यी सबै चाहिँ सजगता अपनाउनको लागि गरिएका प्रयत्न हुन्, तर आम जनमानसमा एक प्रकारको आतङ्क जस्तो माहौल चाहिँ सिर्जना हुन खोजेको छ। डाक्टर साहबका भनाइहरूलाई मध्यनजर गर्दा यो अहिले हामी त्यति आत्तिरहनु पर्ने अवस्था चाहिँ होइन। खास गरी कोरोना प्रभावित क्षेत्रबाट फर्केका वा त्यो क्षेत्रमा गएका मान्छेहरूले सजगता अपनाउने विषय एकातिर रह्यो भने अर्कोतिर हामीले यो नेपालमा चाहिँ प्रवेश नगरोस् भनेर सतर्कता अपनाउने कुरा चाहिँ राम्रो विषय नै रह्यो। यसको लागि चाहिँ धेरै मान्छेहरूले मास्कको प्रयोग गर्नु उपयुक्त हो भनेर भनिरहेका छन् र अहिले बजारमै मास्कको अभाव हुन थालिसकेको पनि छ। र यो मास्क हामीले सामान्य प्रयोग गर्ने मास्क र स्वास्थ्यको क्षेत्रले रिकमेन्ड गर्ने मास्क यो अलग अलग देखिरहेका छौँ। त्यसैले मास्कको प्रयोग आवश्यक छ कि छैन र त्यो मास्क कुन स्ट्यान्डर्डको हुनुपर्छ त्यसको बारेमा पनि केही हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु होला।
अच्छा, अब हामी यो सुरुमा कुरा गऱ्यौँ चैत्र 5 भित्रको कुरा होइन। पक्कै पनि पहिला अर्कै तरिकाले हामी चाहिँ एउटा दिमागमा सोच बनाएर बसेकोलाई चैत्र 5 भित्र सबै सकाइदेऊ भन्दा सुरुमा एउटा आतङ्क जस्तो भएको छ। तर हामी नेपालीहरूको बानी एकदम राम्रो छ, हामी धेरै बुझकारी छौँ। यो पक्कै पनि हामी सबैको लागि सोचेर भनिएको बनाइएको हो। कोरोना भाइरस हामी भर्खर पनि कुरा गऱ्यौँ, हाच्छिउँ खोकीको छिटाबाट सर्छ भनेर। अब यस्तो अवस्थामा एकै ठाउँ भिडभाड हुने, जम्मा हुने गर्ने हुँदा त्यो बेलामा हामी एकजनाले पनि धेरैजनालाई सार्न सक्ने सम्भावना बढ्दछ। जस्तो यही कोरोनाकै कुरा गरौँ भने पनि चाइनामा सुरुमा वुहानमा पत्ता लगाउने बेलामा एउटा चाइनाको उनीहरूको एउटा मार्केट गएको व्यक्तिहरूबाट गर्दा 3 जनामा निमोनिया भेटियो। पछि हेर्दा उनीहरूमा कोरोना छ। उनीहरूको मार्केट भनेको सुपर मार्केट हुन्छ, बढी भिडभाड हुने हुन्छ, हाम्रो जस्तो अलिकति त्यस्तो नहोला। भन्नुको अर्थ जस भिडभाडको त्यो ओरिजिनकै इफेक्ट, सुरुकै इफेक्टमा हेऱ्यो भने पनि हामीले त्यहाँबाट बुझ्न सक्छौँ। यसलाई हामी आतङ्कभन्दा पनि यसलाई चाहिँ सकारात्मक रूपमा लिएर रोगलाई फैलन नदिनलाई हामीले गरेको उपाय हो भनेर बुझ्नुपर्छ। यसपछि हाम्रो कुरा चाहिँ मास्कको कुरा भयो है। मास्कमा चाहिँ रोग भइसकेपछि रोग लाग्नै नदिनको लागि लगाउने मास्क भनेको चाहिँ N95 mask भनिन्छ। तपाईँहरूले विभिन्न टिभी च्यानलहरूमा त्यो चाइनाबाट लगाउनु भएको, डाक्टर साहबहरूले लगाउनु भएको यो ठुलो मास्क देख्नु भएको छ होला।
त्यो अहिले हाम्रो यहाँ बजारमा उपलब्ध छ कि छैन त्यस्तो मास्क?
छैन सर, त्यो छैन।
छैन।
N95 mask भनिन्छ। त्यसको N95 भन्नुकै अर्थ अत्यन्त सानो कणहरू पनि त्योबाट भित्र जान नसक्ने भनेर राखिएको हो। सो मास्कहरू चाहिँ हामीसँग पर्याप्त मात्रामा उपलब्ध छैन। त्यो मास्क चाहिँ खास गरेर अहिले सेवा प्रदायकहरूलाई टार्गेट गरिएको छ। सँगसँगै हाम्रो बजारमा पाइने मास्कहरू, त्यो मास्क चाहिँ हाम्रो चाहिँ कोरोना भाइरसबाट कहीँ सङ्क्रमित भइयो भने उहाँहरूले निकाल्ने थुकका छिटा, हाच्छिउका छिटा, खोकीका छिटाहरू टाढा नजाओस् भनेर यहीँ रोक्न सकिने भएर उहाँहरूलाई चाहिँ एकदम सिफारिस गरिन्छ। सँगसँगै हाम्रो बजारमा तपाईँले कुरा गर्नुभयो मास्कको अलिकति सर्टेज भएको अवस्थामा आम व्यक्तिले मास्क लगाउँदा फाइदा नहुने त होइन, तर जसरी रोगी मान्छेले रोग बाहिर जानमा रोक्न सक्छ त्यसरी आम व्यक्तिमा मास्क लगाउँदाको त्यो फाइदा चाहिँ देखिएको छैन। लगाउनु नै खोज्ने हो भने यत्रो धेरै समस्या भइरहेको बेलामा, मास्क सर्टेज भइरहेको बेलामा, तपाईँलाई सेवा दिने चिकित्सकहरूले मास्क पाउन नसक्ने अवस्थामा, स्वास्थ्य प्रदायकले मास्क पाउन नसक्ने अवस्थामा के गर्न सकिन्छ भने हाम्रो सामान्य टेलरहरू युज गरौँ, मास्क सिलाउन दिउँ। अहिले हाम्रो गुल्मी अस्पतालमा पनि थोरै समस्या भएको भएर हामी त्यही बाटोमा गइरहेछौँ। प्रयोग गर्छौँ, साँझ पख त्यसलाई पकाउँछौँ, पुनः प्रयोग गर्छौँ, अनि त्यसरी गर्न सकिन्छ। मास्क भएन, यो पुगेन भन्नुको अर्थ सँगसँगै हामीले के गर्न सक्छौँ भनेर पनि हेरियो भने समाधानको बाटोहरू भेटिन सक्छ। सँगसँगै सरले भन्नुभएको कुरा मैले जोड्न खोजेँ। अब अहिले चाइनामा बरु कोरोना भाइरसको सङ्क्रमणहरू थोरै घट्न थालेको जस्तो देखिन थालेको छ ट्रेन्डहरू, तर त्यहाँबाट फैलिएको रोग अहिले इरान, कोरिया, इटालीमा अलि बढ्दो रूपमा झन् अलि विस्फोटक तरिकाले जान खोज्ने हो कि जस्तो देखिरहेको छ ट्रेन्ड। अब हाम्रो वैदेशिक रोजगारकोमा अझै हाम्रो गुल्मी एरियाहरू होइन, कोरियातिर धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू आउने बेलामा उहाँहरू आउनुभयो भने आएको सुरुको 14 दिनसम्म बाहिर त्यति नजाने, आफूभित्र बस्दिने, ज्वरोहरू नाप्ने, प्रत्येक दिन 14 दिनसम्म ज्वरो नापौँ होइन, रुगाखोकीको लक्षण छ छैन हेरौँ, त्यो छ शङ्कास्पद भयो भने सल्लाह गरेर हाम्रो टेकुमा चाहिँ हाम्रो शुक्रराज अस्पतालमा चाहिँ हामीले चाहिँ हाच्छिउँ खोक्का अथवा यो घाँटीको यो पछाडिको भागबाट स्याम्पल लिएर टेस्टहरू गर्न सक्छौँ। त्यो कुराहरू पनि हामीहरू ख्याल गर्नुपर्ने जरुरी देखिन्छ।
अब अन्तिममा डाक्टर साहबले यो कोरोना भाइरसबाट आतङ्कित हुन पुगेका सर्वसाधारण जनतालाई त्यस्तो आतङ्कित हुनुपर्ने अवस्था होइन, सतर्कता चाहिँ अपनाउनु बुद्धिमानी हो भन्ने बारेमा जे कुरा राख्नुभयो त्यसका लागि म कार्यक्रम प्रस्तोताका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यो समयका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद दिँदै अन्तिममा केही भन्नुपर्ने सन्देश केही छ भने राखिदिनु होला।
धन्यवाद सर। पक्कै पनि सरले भनिसक्नुभयो, हामीहरू अहिले छलफल पनि गऱ्यौँ, नआत्त्यौँ, हामी सतर्क हौँ, हामी यसलाई प्रिभेन्ट गर्न सक्छौँ, यसबाट बच्न सक्छौँ। सँगसँगै हामी सम्पूर्ण सुखी हुनुपर्छ, स्वस्थ हुनुपर्छ। हामी अस्पतालको तर्फबाट पनि गुल्मी जिल्लामा स्वास्थ्य सेवा सम्पूर्ण जनताहरूको पहुँचमा पुर्याउनुपर्छ भनेर हामीहरू सबैजना लागिरहेकै छौँ। यो हामी सबैको अस्पताल हो, सबैजना मिलेर हातेमालो गर्दै सम्पूर्ण गुल्मीवासीहरूलाई स्वस्थ बनाउनुपर्छ, हामी सबै स्वस्थ रहनुपर्छ भन्दै सरलाई, हजुरलाई यस महत्त्वपूर्ण सन्देशहरू आम जनसमूह समुदायमा पुर्याउन यो समय र सेवा प्राप्त गर्नुभएकोमा एसबी टेलिभिजनलाई पनि धन्यवाद दिँदै हाम्रो कार्यक्रम प्रस्तुत सरलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्।
दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को साता विविध प्रस्तुति लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बीटिभी। नमस्कार।